दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही लगायत नेपालका लागि नेपाली अभियानको टिम मानव अधिकार केन्द्रमा छ अहिले। यसैगरी ज्ञानेन्द्र शाहीमाथि पटक पटक हमला भइरहँदाखेरि जीवधनको सुरक्षाको लागि नेपालका लागि नेपाली अभियानको टिम मानव अधिकार धाइरहेको छ। यो एक पटक होइन, दुई पटक होइन, तीन पटकसम्म मानव अधिकारमा नेपालका लागि नेपाली अभियानको टिम धाइरहेको छ। अहिले पनि ज्ञानेन्द्र शाहीको जीवधनको सुरक्षा चाहियो भनेर नेपालका लागि नेपाली अभियानको टिम मानव अधिकार केन्द्रमा छ। आउनुहोस्, मानव अधिकार केन्द्रभित्र के के कुराकानी भयो जस्ताको तस्तै हामी तपाईँलाई यो भिडियो देखाउन चाहन्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कृपया भिडियोलाई सम्मान स्वरूप सेयर गर्न नबिर्सनुहोला।
अथवा तपाईँको सेड्युल छ भने त्यो सेड्युल सहित पनि दिनु। म यो महिनाको यो हप्तामा यहाँ जान्छु, यो हप्ता यहाँ जान्छु भन्नु भने हामी प्रत्येक जिल्लाको सेड्युल र जिल्ला प्रहरीलाई पनि पत्राचार गर्छौँ र नेपाल सरकारलाई पनि एउटा नागरिकको जीवजानको सुरक्षा हुनुपर्छ भन्ने विषयमा हामी स्पष्ट पत्राचार गर्नेछौँ।
त्यही अनुसार पत्राचार हामी गरिदिन्छौँ कि सबै ठाउँ रेकर्ड।
हाम्रो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्ने सन्दर्भमा हामीले अलिकति मर्यादित शब्दहरू चाहिँ प्रयोग गरिदिनु भयो भनेदेखि राष्ट्रिय मानव अधिकार आयोगलाई यहाँको पक्षमा लडिराख्न बल पुग्छ सधैँ। हामीले त्यो विज्ञप्ति मार्फत सार्वजनिक पनि गरेका छौँ त्यो धारणा।
भनेपछि खुद प्रहरीले हेरिराख्नु भएको छ त्यहाँ कति त्यहाँ पिटाइ खाइसक्नुभयो उहाँले। त्यहाँबाट अन्तिममा म त्यहाँबाट कसरी उछिटेर भागेर प्रहरीलाई मैले हातमा समाएर, अझ ज्ञानेन्द्र शाहीलाई पिट्यो भन्यो भने त्यहाँ आउँदैन आउने, त्यहाँ मान्छे मार्न आए हेर्नुहोस् न मैले भनेर मैले हजुरको हात समाउँदाखेरि पनि प्रहरी आउन नमानेको सर।
तपाईँको चोटहरू जिउमा छँदै उहाँलाई एकचोटि उहाँलाई यो पहिले पछि फोटो खिच्नु।
त्यो भयो। अनि उहाँको फेरि त्यहाँ चितवनको इन्सपेक्टर साहबले के भन्नु, तर उहाँको नाम हेरेर मैले भ्याइनँ। 10जना गुन्डा आएर दुई तिहाईको सरकार भएका 10जना चाहिँ गुन्डा आएर यहाँ चाहिँ चितवनमा जम्मा दियो भने तिमीहरूले पिटे नखाए कसले पिटे खान्छ अरे, त्यस्तो भन्नुभयो सर हामीले। यही हो त सर हाम्रो चाहिँ यो लोकतन्त्र।
पुलिस चौकीभित्र हामी जकेट लिन जाँदाखेरि थुन्दै थुन्दै यिनीहरू भन्छन् सिधै।
हामीले थुन्दे समेत भन्यो सर हामीले त्यहाँ के गर्ने अरे?
र त्यहाँ व्यथिति छ, व्यथिति छ।
यसो गरौँ न जस्तो।
प्रहरीले खुद देखिरहेछ सर, प्रहरीले खुद देखिरहेछ त्यहाँ उहाँलाई पिटेको देखिरहेछ, तर आएन। तर लास्टमा सरम, तिनीहरूलाई सरम भएपछि मात्रै तिनीहरू दौडेर आयो। यो त भएन, अब त मारिसक्यो होला है,
ज्ञानेन्द्र शाहीसँगै त्यही भ्यानमा हुने यहाँ तिन चारजना साथीहरू पनि हुनुहुन्छ।
मारिसक्यो होला है भनेपछि मात्रै आएको हो तिनीहरू पछाडिबाट।
ज्ञानेन्द्र शाहीलाई जहाँ भेटाए त्यहीँ ठोक्नु भनेर विज्ञप्ति दिएर इन्टरभ्यू नै दिएका छन्। त्यसको सात पुस्तालाई पुग्ने गरेर हामी कुट्छौँ भनेर एउटा युट्युब च्यानलमा युवा सङ्घको अहिले केन्द्रीय उपाध्यक्ष रमेश पौडेलले, राष्ट्रिय युवा सङ्घ भन्छ अहिले सरकार समर्थित, उसले भनेको छ त्यो दिप्सिकाले त ठाउँ ठाउँमा तपाईँको हामीलाई तह लगाउँछु भनेको छ। त्यसपछि यो अनेरा सोयुको अध्यक्ष एन महरले जता भेटायो त्यतै कुट्नु भनेर यसले विज्ञप्ति सहित निकालेका छन् यिनीहरूले। भने पछाडि म त कहाँसम्म भने त्यत्रो जनयुद्ध भयो, 12 वर्ष 11 वर्ष भयो, त्यतिखेर पनि मानवाधिकारले अहम भूमिका खेलेको हो। यतिखेर मानवाधिकारले भूमिका नखेल्दै भइदिए भए मलाई लाग्छ अहिले जति जघन्य अपराधका घटनाहरू बाहिर आएका छन् त्योभन्दा 80-90% बढी हुन्थ्यो। तर अहिले युद्ध पनि छैन, अहिले संविधान पनि लागू भएको छ, देशमा लोकतन्त्र पनि आएको छ, तर एकजना नागरिक हामी सुरक्षित हुन सकिरहेको छैनौँ अनि यो गम्भीर प्रश्नको विषय छ यहाँनिर। त्यही भएर म आग्रह के गर्छु भने मेरो दैनिक जीवन जुन प्रकारको छ त्यो प्रकारको दैनिक जीवनमा दखल नपुग्ने गरेर मानवाधिकारको चासो होस् र सम्बन्धित सरकारको पनि चासो होस्, यदि विधिको शासन छ भने मैले यति आग्रह गरेँ, मेरो ज्यान र जिउको रक्षा गरिदिनु होला।
हुन्छ, एउटा कुरा चाहिँ हामीले
कहाँसम्म भयो भने स्वयं एसपी दानबहादुर मल्लले मलाई आक्रमण गर्ने मान्छेसँग 30 मिनट अगाडि छलफल गर्नुभएको छ प्रहरी कार्यालयभित्र। म त्यो अदालतमा भोलि पेश गर्नेछु त्यो कुरा। तर अदालतमा त्यो मुद्दा जाला, त्यो मान्छे पक्रिनु भन्ने आशा भएको छ अहिले। मैले अहिले पनि भने जुम्ला जिल्ला नेपालको टेरिटोरीभित्र पर्दैन भनिदिए पनि सजिलो हुन्छ कि मलाई पनि। नेपालको सिमानाभित्र पर्दैन, जुम्ला नेपालको अङ्ग होइन, यसले नेपालको संविधान प्रयोग गर्न पाउँदैन भनिदिएपछि सजिलो होइन भने मलाई बारम्बार आक्रमण भएको छ, 3 पटक आक्रमण भयो। स्वयं प्रहरी नै तपाईँको मेरो विरुद्धमा लाग्छ। स्वयं चितवन प्रहरी एसपी प्रमुख दानबहादुर मल्ल आक्रमणकारीसँग 30 मिनटदेखि 45 मिनट अगाडि मलाई आक्रमण गर्नभन्दा अगाडि उनी छलफल गर्छन्। उनको सेटमा बस्छ ज्ञानेन्द्र शाही ग्लोबल होटलमा आइपुग्यो भनेर सर त्यहाँबाट बाइक ल्याएर केटाहरू ग्लोबलमा आउँछन्, झ्यामझ्याम आक्रमण गर्छन्। भिडियो आउँछ, प्रष्टै फेस देखिन्छ। त्यो भिडियो अहिले अगाडि लगाएर देखाउनु म देखाइदिन सक्छु, स्पष्टै फेस देखिन्छ त्यो भिडियोको, प्रष्टै फेस देखिन्छ हजुरको त्यो भिडियो। तर त्यो भिडियोमा भएको मान्छेमध्ये एकजना मान्छे।
पनि गर्छ। पक्राउ गरेपछि 3 कि 4 दिनभित्र त्यो मान्छेलाई, 3 दिनभित्र त्यो मान्छेलाई छोड्छ। अझ त्यहाँ त अर्को रमाइलो कुरा के छ भने वाइसिएलको जिल्ला इन्चार्ज जो एकजना रेग्मी छ, पूर्व आतङ्ककारी एवं पूर्व माओवादी भनौँ अब हामीले, उसले के गर्छ, विज्ञप्ति निकाल्छ र एउटा इन्टरभ्यू के दिन्छ भने हामीले ठेगान लगायौँ, चितवनले ठेगान लगाउँछ भनेर उसले गर्दाखेरि उसलाई पनि तपाईँको कारवाही हुँदैन। अब ज्ञानेन्द्र शाहीले तिमी भन्दाखेरि अपशब्द हुन्छ, मैले अहिलेसम्म काहीँ पनि अपशब्द प्रयोग गरेको छैन, तिमी भन्दाखेरि अपशब्द हुन्छ भने पछाडि यहाँ राज्य के देखियो भने कानुन दुई प्रकारको भयो, एउटालाई एउटा कानुन, एउटालाई एउटा कानुन। र अर्को कुरा अघि उहाँले भन्नुभयो परिवर्तनका लागि योगदान के छ। यो परिवर्तनका लागि म पनि जुम्लाको मान्छे, मेरो ठुलो योगदान छ। परिवर्तनकारीलाई घरमा भोक भोकै भएको बेला पालेर खुवाएको योगदान पनि छ। र अर्को कुरा मैले यति मात्र मानवाधिकार आयोगलाई हजुरप्रति हाम्रो विश्वास छ। मन्दिरमा किन गइन्छ भने मन्दिरप्रति आस्था भन्छ र गइन्छ, त्यसै मानवाधिकारप्रति हाम्रो विश्वास छ। मलाई दुईवटा कुरा चाहिए, एउटा ज्यानको सुरक्षा गरी पाऊँ, म आज टिका लाउन पाउँदिनँ, दसैँ राम्रोसँग मान्न पाउँदिनँ, एउटा रेस्टुरेन्टमा गएर एउटा कफी पसलमा गएर खाना खान पाउँदिनँ, बिहान उठ्दाखेरि राति सुत्दाखेरि मैले आफ्नो तपाईँको ख्याल राख्नुपर्ने हुन्छ। किनकि हामी सबै नागरिक अभियन्ता छौँ, कुनै अभियन्ता हामी प्रचण्ड जस्तो हिँड्छौँ, हतियार बोकेर हिँड्दा भइदिए भए म पनि 3-4 जना हतियार घरमै राख्थेँ। हामी एउटा स्वतन्त्र नागरिक, निहत्या नागरिक छौँ, ज्यानको रक्षा गरिदिनु पर्यो। हजुरलाई आग्रह छ, मलाई अब मैले अघि पनि भनिहालेँ हजुरलाई, खस्रो बोल्नु नभनिदिनु होला। मलाई दुईटा कुराको ग्यारेन्टी गर्नु पर्यो, कि त मेरो ज्यानको रक्षा गर्नलाई सरकारलाई पहल थाल्नु पर्यो र सरकारले गर्नु पर्यो, कि त ज्ञानेन्द्र शाही नेपालको नागरिक होइन, जुम्ला नेपालको टेरिटोरीभित्र पर्दैन, यो जन्मेको ठाउँ नेपालको होइन भने पछाडि म पनि नेपालको संविधान प्रयोग गर्न नपाउने भएँ नि। यदि प्रयोग गर्न पाउने हो भने नेपालको संविधानको धारा 17लाई तिनीहरूले उल्लङ्घन गरेका छन्, मानवाधिकार हनन गरेका छन्, भिडियो आएको छ, थर्काउँछन्, प्रेस विज्ञप्ति लेख्छन्। सम्माननीय एकदम माननीय सांसद जस्ता मान्छे एकराज सुनुवार ओखलढुङ्गामा जान्छन्, ज्ञानेन्द्र शाहलाई तह लगाउने कुरा गर्छन् भने संविधान उल्लङ्घन गरेर उनलाई कारवाही नहुने। दुईटा कुराको ग्यारेन्टी, एउटा कि त ज्यानको सुरक्षा, कि त जुम्ला नेपालको टेरिटोरीभित्र पर्दैन, ज्ञानेन्द्र शाही नेपाली नागरिक होइन भन्नु पर्यो। हस्, धन्यवाद। मैले यति भने।
त्यो अघि मैले अघि पनि भने।
म अहिले पछिल्लो पटक सबभन्दा अभाग्यशाली नागरिक हुँ। लोकतन्त्रको देशमा लोकतन्त्रको लो पनि छैन। तपाईँले यदि भिडियो हेर्नुभयो भने चितवन घटनाको भिडियो जो बजारमा आइरहेछ अहिले, एउटा दुधे बालकले पनि भन्छ कि त्यहाँ एकजना मान्छेलाई मार्न गरिएको अफगानिस्तानको बम हमलाभन्दा पनि ठुलो छ। स्वयं त्यो भिडियो म हेर्न सक्दिनँ अहिले। तर आजसम्म पनि न त ती अपराधीहरू पक्राउ गर्छ, न त ती अपराधीहरूलाई कानुनी कटघरामा उभ्याइन्छ। त्यतिले मात्र पुग्दैन। मैले संविधान उल्लङ्घन गरेको छु भने नेपालको संविधान अनुसार कारवाही गर, म तयार छु। तर मलाई प्रतिबन्ध लगाइएको छ। कास्कीमा विज्ञप्ति सहित निकालेर प्रतिबन्ध लगाइएको छ, दाङमा विज्ञप्ति निकालेर प्रतिबन्ध लगाइएको छ, धनुषामा विज्ञप्ति निकालेर प्रतिबन्ध लगाइएको छ, कैलालीमा विज्ञप्ति निकालेर प्रतिबन्ध लगाइएको छ र ओखलढुङ्गामा माननीय सांसद, सङ्घीय सांसद एके सुनुवारले नेपालको संविधान उल्लङ्घन गरेर मलाई त्यहाँ आयो भने काटेर मारेर फाल्ने भनेर अभिव्यक्ति दिँदै हिँड्नुभएको भिडियो मसँग छ। भने पछाडि कि त यो ज्ञानेन्द्र शाही अर्थात् यमबहादुर शाही जुम्ला नेपालमा पर्दैन भन्नु पर्यो, यो चाइनामा हो भन्नु पर्यो। म चाइना जान्छु या म भारतमा जान्छु, नेपालको भूभागभित्र पर्दैन, जुम्लाको सिर्गा चाहिँ नेपालको भूभाग होइन, ज्ञानेन्द्र शाहीको नागरिकता नेपाली होइन भन्नु पर्यो। होइन भने नेपालको नागरिकले पाउने सुविधा मैले किन नपाउने? के भन्नु पर्यो कि प्रचण्ड, रेणु दाहाल र खड्ग प्रसाद ओली सम्माननीय प्रधानमन्त्रीज्यू मानवाधिकार आयोगभन्दा ठुलो हुनुहुन्छ, उहाँले नै मानवाधिकार आयोग सञ्चालन गर्नुहुन्छ, उहाँको विरुद्धमा जानै पाइँदैन, उहाँले गरेका गलत कुराहरूलाई हामीले बोल्नै पाइँदैन, यो लोकतन्त्र होइन कि राणा शासन आएको छ भने पछाडि हामीले त्यही अनुसारको सङ्घर्ष गर्छौँ। तर लोकतन्त्र आएको छ, नेपालको संविधान 2072 को धारा 17 मा उल्लेख भए अनुसार मैले आफ्ना अभिव्यक्तिहरू दिँदै हिँडेको छु। त्यही धारालाई उल्लङ्घन गरेर म माथि ज्यान मार्ने हमला हुन्छ, त्यतिले मात्र पुग्दैन उनीहरूलाई। 3 पटक आक्रमण हुन्छ, 5 महिनाको पिरियडमा मलाई 3 पटक आक्रमण भएको छ। पहिलो आक्रमण सुर्खेतको खुला चौरमा हुन्छ। खुला चौरमा आक्रमण भइसके पछाडि प्रहरी डिएसपी प्रदीप छेत्री अहिले पनि जागिर खाइरहेका छन्, तिनी मानवाधिकार उल्लङ्घन गरेर खुट्टासम्म भाँचेका छन्, हिरासतभित्र खुट्टा भाँच्छन्। अझ हामी सबै मौन हुन्छौँ।
त्यस पछाडि फेरि म माथि पुल्चोकको पत्रकार सम्मेलनमै आक्रमण हुन्छ, जो भिडियो बजारमा छ्यापी आइरहेछ, ती मान्छेका नाम पनि याद छ मलाई, सबै छ। न सरकार त्यसमा मुखदर्शक भएर हिँड्छ, न मानवाधिकार आयोगले त्यसको पहल थाल्छ। त्यस पछाडि पनि भयो ल ठिकै छ भन्ने भयो। चितवनमा माथि आक्रमण हुन्छ, जसको भिडियो हेर्ने हो भने अफगानिस्तानको बम आक्रमण भन्दा पनि जघन्य छ। त्यो भिडियोमा देखेका सबै मान्छे चिनिन्छन्। एकजना सन्तोष पनेरू भनेर म नामै तपाईँलाई डिराइभ गरेर जान्छु, जो आक्रमणमा आएको थियो। ऊ अहिले खुलम खुला तपाईँको टुरिज्म क्षेत्रमा घुम्दै हिँड्छ, पर्यटक जस्तै सेल्फी खिच्दै हिँड्छ। मानवाधिकार आयोग पनि म हुन्छ, सरकार पनि म हुन्छ। सरकार र मैले बुझेको के हो भने सरकार, मानवाधिकार आयोग र कानुन र न्यायालय भनेको अलग अलग पाहाड हो, विधिको शासनमा त्यो हुन्छ। तर मलाई चाहिँ अहिलेसम्म यो भइरहँदाखेरि न त उसले आक्रमण गर्ने आक्रमणकारीलाई पक्राउ गर्यो, न त ती आक्रमणकारीले तपाईँको आएर आफै उ गरे। त्यसपछि मात्र पुगेन। म काठमाडौँ फर्किसके पछाडि मेरो घर घेर्छन् राति 2 बजे, मलाई फोनमा धम्की आउँछ, मलाई म्यासेज आउँछ। त्यतिले पुगेन। अस्ति स्वयं यहीँ पुल्चोक तपाईँको कार्यालयभन्दा जस्ट हजुरको कति भने 200 मिटर या 300 मिटर अगाडि छ, यहाँ आएर कार्यालय घेर्छन्। अझ म भन्छु मानवाधिकारका लागि लड्छु म। मलाई एउटा कुरा प्रश्न भनिदिनु पऱ्यो नेपालका नागरिकहरूले, जति पनि नागरिक देश विदेशमा हुनुहुन्छ, तपाईँ मानवाधिकार कर्मी हुनुहुन्छ, ज्ञानबहादुर शाही नेपालको नागरिक होइन, यसले नेपालको नागरिकले पाउने सुविधा पाउँदैन भनेर तपाईँले भनिदिएपछि मलाई सजिलो हुन्छ। होइन भनेपछि नेपालको संविधानभित्र भएका अधिकारहरू मैले प्रयोग गर्न पाउने या नपाउने। पावर होला अहिले खड्ग प्रसाद ओलीज्यूको, पावर होला अहिले प्रचण्डज्यूको, म पावरसँग कुरा गरेको छैन, मैले संविधानसँग कुरा गरेको छु, मैले नीतिसँग कुरा गरेको छु, मैले विधिसँग कुरा गरेको छु। र म यो अर्को कुरा पनि के भन्छु भने आज म हजुरका अगाडि आएर बोलिरहेको छु, यो ग्यारेन्टी छैन कि मेरो जिन्दगीको अबको 2 या 3 दिन या तपाईँको 6-7 दिन पछाडि म हजुरका अगाडि जिउँदो हुन्छु या मृत्यु हुन्छु। मेरो शरीरभरि खुकुरीले हानेका दाग छन्। मलाई मेरो गाडीको माइक्रो भ्यान कोच्याइन्छ होटल ग्लोबलभित्र, चितवनको तपाईँको व्यस्त बजारमा दिउँसो 2 बजे, दिउँसो राति होइन त्यो, दिउँसो 2 बजे खुलेआम भालाले हानिन्छ, रडले हानिन्छ, तरबारले हानिन्छ, त्यसको भिडियो बजारमा आउँछ, ती अपराधीलाई कारवाही गरिँदैन। कि त यो भन्न पर्यो अहिलेको मानवाधिकार कर्मी तपाईँहरू सबै आग्रही सरहरू हुनुहुन्छ, हाम्रो भनेकै मान्दैन नि सरकारले, हाम्रो टेर्दै टेर्दैन भने त्यही अनुसार अन्तर्राष्ट्रिय अदालतमा हामी पनि जानु पर्यो, त्यही अनुसार युएनमा हामी पनि जानु पर्यो। दुईटा अप्सन, कि त हजुरले अब सरकारलाई प्रेसर दिनु पर्यो, कि त ज्ञानेन्द्र शाही नेपालको नागरिक होइन भनेर हजुरले भनिदिनु पर्यो। त्यो भएपछि मलाई सजिलो हुन्छ। किनभने म अहिले हाम्रा अभियानका साथीहरू यति हुनुहुन्छ, आजसम्म कसैबाट मैले सुरक्षा पाएको पनि छैन, लिएको पनि छैन। किनभने हामी त्यो अवस्थामा छैनौँ अहिले सुरक्षा दिन सक्ने। हामी सङ्गठन बनाउँदै उनीहरूमाथि धरकपट गरेर कुटपिट गर्न हामी चाहँदैनौँ, किनकि हामी नेपालको संविधान भन्छौँ, हामी लोकतान्त्रिक अथवा प्रजातान्त्रिक प्रणालीभित्र उठेका हो। त्यही भएर म हजुरहरूलाई सबैलाई आग्रह छ, हजुरले चर्को बोल्यो नभनिदिनु होला, तितो बोल्यो नभनिदिनु होला, मेरो ज्यान र जीवनको कुरा छ। मैले उठाएका मुद्दा, मैले उठाएका कुरा यो राज्यको हित विपरीत छन् भने नेपालको संविधान प्रयोग गरेर मलाई कानुनी कारवाही गर्नुहोस्, म भोग्न तयार छु। होइन नेपालको संविधानभित्र छ, आम नागरिकको हितमा छ भने पछाडि मलाई नेपालका जो नागरिकलाई नेपालको संविधानले दिएको अधिकार छ, बाँच्न पाउने अधिकार छ, त्यो अधिकार मानव अधिकारले अगाडि बढाइदिनु होला। म मिठो कुरा गर्न आएको होइन, हजुरहरूलाई अप्ठ्यारो नमान्नु होला, म तितै कुरा गर्छु, यसमा दुःख नमान्नु होला कसैले पनि। किनभने म 3 पटकको आक्रमणमा बचेको छु। होइन ज्ञानेन्द्र शाही मरेरै यो देश बन्ने हो भने पछाडि घोषणा गरेर सरकार लेख बाहिर बकाइदा छ, ज्ञानेन्द्र शाहीलाई मार्छु भनेर उनका सङ्गठनले लेखिसके, विज्ञप्ति छ मसँग यहाँ, उनीहरूले आधिकारिक रूपमा निकालेको प्रवेश निषेध। नेपालको कुन संविधानले भन्छ, कहाँनिर भन्छ एउटा नागरिकलाई प्रवेश निषेध भनेर? संविधानको उल्लङ्घन गर्नेलाई कारवाही किन नगरे? अनि त्यसपछि आक्रमण हुन्छ, स्वयं रेणु दाहालले चितवनमा फेसबुकमा स्ट्याटस लेख्छिन्, आज ज्ञानेन्द्र शाहीलाई मर्नबाट बाल बाल बच्यो, अझै मार्छु भनेर स्ट्याटस लेख्छिन् फेसबुकमा, तिनलाई कारवाही हुँदैन। भिडियोमा बोल्छिन् त्यो ज्ञानेन्द्र शाही चितवन आयो भने एकपटक बाबु बाँचेर जाँदैन भनेर भिडियो छ मसँग, कारवाही हुँदैन। कि त प्रचण्ड र रेणुले यो सरकार चलाएका छन्, देशका महामहिम उनीहरू हुन्, उनीहरू मानवाधिकारको प्रमुख पनि उनीहरू हुन्, संविधानको प्रमुख पनि उनीहरू हुन् भने पछाडि हामीलाई पनि सजिलो हुन्छ, हामी त्यही अनुसारको सङ्घर्ष गर्छौँ। होइन भने पछाडि हामी मानव अधिकार कानुन नियम भनेर हामी चुप लाएर बस्ने, उनीहरू हनन गर्ने, सत्ताको दुरुपयोग गर्ने, उनीहरूलाई कारवाही नहुने। मैले दुईटा कुरा खोजेँ, सिर्फ दुईटा कुरा। र अभियन्ता साथीहरू पनि हुनुहुन्छ सबै, म सबैहरूलाई आग्रह गरेँ, म रिक्वेस्टली आग्रह गरेँ, एकपटक मेरो जस्तो ज्यान असुरक्षामा लगेर हजुरहरू पनि हिँड्नुहोस्, कति गाह्रो हुन्छ। तिहारको टिकाको दिनमा मेरो बहिनीको हातबाट मैले टिका लगाउन नपाउँदाखेरि मलाई कस्तो फिल हुन्छ, म खुलेआम हिँड्न पाउँदिनँ, त्यतिखेर मलाई कस्तो फिल हुन्छ। म एउटा गाडीभित्र बसेर चुप लाएर तपाईँको सोच्न सक्दिनँ, मलाई त्यतिखेर कस्तो फिल, एउटा नयाँ बाइक आयो भने मलाई डर लाग्छ। मलाई मानव अधिकारको रक्षा गरिदिनुहोस्, म तपाईँलाई आग्रह गर्छु। यदि सरकार विधि र नीतिको कानुन सरकार छ भने मलाई दुईटा कुरा चाहियो, कि त मलाई सुरक्षा दिनुहोस् कि त नेपालको नागरिक होइन भनेर घोषणा गर्नुहोस्। हस्, धन्यवाद। मैले यति भने।
गरेको अहिलेसम्मको अनुसन्धानको स्थिति के छ भनेर हामी फेरि उसलाई फेरि सोध्छौँ।
नभए उसलाई गृहमन्त्रीलाई पनि गाह्रो आयो, उसले त बुझ्न सक्छ नि, यो फलानु फलानु घटनामा एउटा मान्छेलाई तीन तीनचोटि हुँदा किन कारवाही हुँदैन?
हजुर, उहाँहरूलाई प्रमाणको अभाव छ भने त्यो तपाईँहरूले लिनुहुन्छ, त्यो प्रमाण पनि हामी चाहिँ भोलि
हामी कसलाई जिम्मेवार लिन्छौँ?
हामीले दिइसकेका छौँ, हामीले सबै दिइसकेका छौँ।
उपलब्ध गराइदिन्छौँ। हजुर
पुरा टोटली छुटुवा छ एकदम फलानु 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 फलानुले
हजुर,
ती सबै भिडियोहरू,
भनेर
ठिक छ
सबै रेकर्डहरू सबै दिइसकेका
विथ चाहिँ भिजुअल समेत चाहिँ हामीले चाहिँ दिएका छौँ, दर्ता गरेर आएको।
ठिक छ, हाम्रो तर्फबाट गर्ने केही कसर बाँकी राख्दैनौँ।
हस्, thank you.
धन्यवाद।
हस्,
बाहिर निस्किनै चाहिँ नसक्ने, यो त एकदमै पुरै टोटली। पहिला हामीले पनि जागिर खाँदाखेरि इमिडिएटली एउटा चाहिँ नागरिकलाई दिनुपर्ने चाहिँ सुरक्षा यत्रो राज्यले चाहिँ आएर हामीले पटक पटक हजुरहरूलाई यो त उहाँहरूले आफैले आएर ल यस्तो चिज छ भनेर गर्न पर्ने ठाउँमा यहाँहरूमा आएर हामीले चाहिँ रोज आग्रह गर्नु त मलाई हामी त कुन देशको नागरिक हौँ भन्ने चिज नै चाहिँ हजुरको चाहिँ भएको हुनाले यहाँहरूले चाहिँ इमिडिएटली चाहिँ उहाँको सुरक्षाको निम्ति नेपाल सरकारले जिम्मा लिनु पर्यो नि हजुर। रेत दिने भए
जज साहब, अहिलेसम्म पनि सरकार गठन नहुँदाखेरि हामी एउटा शान्तिपूर्ण अभियानमा खास गरिकन भ्रष्टाचारको विरुद्धमा राष्ट्रियताको संरक्षण र राजनीतिक शुद्धिकरण होस् भनेर मुलुकका विभिन्न ठाउँमा अभियान चलाइराख्दाखेरि हाम्रा एक प्रमुख युवा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि पटक पटक जसरी आक्रमण भइरहेछ, यसले मानव अधिकार, हाम्रो आफ्नै संविधान र मौलिक अधिकार कुण्ठित हुन पुगेको छ र लोकतन्त्रको मूल मुख्य आधारभूत मान्यता नै कुण्ठित हुन पुगेको जुन अवस्था छ, यही अवस्थालाई लिएर हामी यहाँहरू समक्ष एउटा पिटिसन गर्न आएका छौँ र हामीलाई दुईटा कुरामा हामी यहाँहरूसँग विशेष अनुरोध गर्न चाहन्छौँ। एउटा, जुन दोषीहरू छन् ती दोषीहरूमाथि तत्कालै कारवाही गर्नको लागि यहाँहरूले नेपाल सरकारलाई आवश्यक निर्देशन दिइदिनु हुनको लागि हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। र दोस्रो, चितवन घटना पछाडि पनि पटक पटक ज्ञानेन्द्र शाहीलाई लखेट्ने, खेद्ने, घर घेराउ गर्ने र आक्रमण गर्ने जुन कामहरू भएका छन् त्यसले ज्ञानेन्द्र शाहीको जीवन अहिले एकदमै असुरक्षित बनेको छ र नागरिकहरूले मात्रै ज्ञानेन्द्र शाहीको जीवनलाई सुरक्षा गर्न नसक्ने अवस्था उत्पन्न भएको छ। किनकि हामी नागरिकहरू निहत्था हुन्छौँ, हामी शान्तिपूर्ण रूपमा आफ्ना विचारहरू राख्न सक्छौँ, तर हामी कसैसँग लडाइँ गर्न सक्दैनौँ, प्रतिकार गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि प्रत्येक नागरिकको सुरक्षाको जिम्मा राज्यको हुने र उसले कानुनभित्र बसेर आफ्नो मौलिक मानव अधिकार र फन्डामेन्टल राइट्स युज गर्दाखेरि त्यस्तो व्यक्तिलाई संरक्षण दिनुपर्ने दायित्व सरकारको भएको कारणले एकदमै स्पष्ट रूपमा र त्यसमा कम्प्रोमाइज नहुने गरी गृह मन्त्रालयलाई यहाँले निर्देशन दिइदिनु हुन र ज्ञानेन्द्र शाहीको सुरक्षाको जिम्मा मानवाधिकार आयोगको निर्देशनमा नेपाल सरकारले लिइदिनु हुनको लागि हामी अनुरोध गर्न आएका छौँ। यो विषयमा, सुरक्षाको विषयमा हाम्रो दिलीप बस्नेत सर हुनुहुन्छ, उहाँ आफै पनि सुरक्षाको विशिष्ट निकायमा बसेर काम गरिसक्नु भएको छ। हाम्रो रामकृष्ण थापा जरसाब हुनुहुन्छ, उहाँहरू दुवै सुरक्षा विशेषज्ञ पनि हुनुहुन्छ र उहाँहरूलाई पनि केही कुरा राखिदिनु हुन म निवेदन गर्दछु र त्यस पछाडि ज्ञानेन्द्रजीले पनि आफ्नो विषयमा केही कुराहरू राख्नु नै हुनेछ।
पहिले नै चाहिँ मलाई पुलिसलाई चाहिँ म चाहिँ अब एउटा भूतपूर्व एसपी पनि मैले उहाँको चाहिँ जिम्मा लिइसकेपछि बेलुका हामीलाई चाहिँ चोरलाई लखटे जस्तो लखटिसकेपछि आज राति सिद्ध्याउँछ। अनि तुरन्त हामीले पत्रकार सम्मेलन गरेर ल यस्तो यस्तो भएको छ है भनेर डाक्टर साहबले भनेर ढोकैमा चाहिँ पत्रकार सम्मेलन गरेर हजुरलाई आएर भनेपछि भोलिपल्ट यिनीहरूले चाहिँ सिद्ध्याउने चाहिँ सकेनन्।
होइन, मानवाधिकारको जिम्मेवारी क्षेत्रमा रहनुभएका आदरणीय व्यक्तित्वहरू नै पनि कति गतिविधि चलेको छ। एउटा मानवाधिकार आयोगले गरेको सिफारिस एटर्नी जनरलले
गरेको अहिलेसम्मको अनुसन्धानको स्थिति के छ भनेर हामी फेरि फेरि उसलाई फेरि सोध्छौँ।
नभए उसलाई गृहमन्त्रीलाई पनि गाह्रो आयोगले त बुझ्न सक्छ नि, फलानु फलानु घटनामा एउटा मान्छेलाई ती तीनचोटि हुँदा किन कारवाही हुँदैन?
हजुर, उहाँहरूलाई प्रमाणको अभाव छ भने त्यो तपाईँहरूले जुन दिनुहुन्छ त्यो प्रमाण पनि हामी चाहिँ
हामी कलेक्सन राखिदिन्छौँ।
हामीले दिइसकेका छौँ, हामीले सबै दिइसकेका छौँ।
उपलब्ध गराइदिन्छौँ। हजुर
पुरा टोटली खिचुवा छ एकदम फलानु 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 फलानुले
हजुर,
ती सबै भिडियोहरू, सबै रेकर्डहरू सबै दिइसकेका छौँ।
भनेर विथ चाहिँ भिजुअल समेत चाहिँ हामीले चाहिँ दिएका छौँ, दर्ता गरेर आएको छ।
ठिक छ, हामी हाम्रो तर्फबाट गर्ने केही कसर बाँकी राख्दैनौँ।
हस्, thank you. हस् हस्।
हजुर।